माहौल यस्तो थियो होइन, मैले सबै भने अब उपाय छैन। हेर्नुहोस्, हर्क साम्पाङ जस्ता व्यक्तिहरूको नेतृत्वभन्दा फाल्टो विकल्पै छैन। अहो, कताबाट आउनुहुन्छ? जानै नसक्ने स्थिति बाटो। आमामा आमामा, ल यो अब खाल्डो। अहो, खाल्डो पर्यो।
ल यतिखेर चाहिँ हामी यो सुनकोशी लगायत 5वटा कोशी छ यहाँ। हामी समीर सरसँग काठमाडौँ हुँदै उदयपुरमा छौँ अहिले। समीर सर, के छ हजुर, आज तपाईँ उदयपुरमा हुनुहुन्छ होइन, के हुँदैछ यो अभियान तपाईँको चाहिँ आज?
हजुर हजुर, यो अत्यन्तै राम्रो कुरा हो होइन।
हजुर,
म यो तपाईँको चाहिँ उता
मुर्कुची,
मुर्कुचेबाट चाहिँ माथि गयो, 43 किलोमिटरको बाटो होइन, कच्ची बाटो हिँड्यो।
कच्ची बाटो,
दुई चार ठाउँ अलिअलि अब ढलियो भनौँ न, एक्सिडेन्ट लडेको होइन, यसो लडियो, साधारण कुरा हो। तर एउटा कुरो के लाग्यो भने करिबन 17-18 वर्षदेखि निर्माण गरेको बाटोको हालत देख्दाखेरि होइन, एकदमै दया लागेर पनि आउँछ त्यो चिज देखेर है।
हो हो,
र अर्को कुरो के छ भने यो अहिले बगिरहेको छ यहाँ सुनकोशी, अब केही पछाडि माथि गएर अरुण तमोरसँग मिक्स हुने रहेछ यही नदी।
अरुण तमर, हो हो,
मैले हिजो बेलुका हेरेको थिएँ, यो नदीको किनारै किनार हेर्दै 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 चाइनामाथि यो के अरे तातो पानी भन्सार हुँदै माथि जाँदो रहेछ क्या यो।
ए चाइनाको सिम,
अनि हो सिम चाइनाको माथिको त्यो हिउँ त्यो पग्लेर आउँदो रहेछ यो नदी।
हो
यो नदी त्यसरी पग्लेर आइरहँदाखेरि मलाई एउटा कुरो के लाग्यो भने त्यो चाइनाको बोर्डरदेखि माथि थुप्रै ठाउँमा ड्याम लाएर विभिन्न चिजहरू उनीहरूले बिजुली निकालेको के केहरू गरेको धेरै ठाउँ पाइयो क्या।
हो हो,
तर नेपालको सन्दर्भमा हेऱ्यो भने नेपालमा खासै खासै देखिएन। हेर्नुहोस्, यो जवानी र नदी के अरे पानी बगेर गएपछि गयो गयो भने जस्तै अहिलेसम्म यो नेपालको कुनै पुस्ताले यसलाई हामीले खासै सदुपयोग गर्न लागेको गरेको जस्तो देखिएन एउटा।
हो,
र यो किन हो, के कारणले हो नेपालको यो यत्रो नदीहरू बगेर जान्छ होइन?
हो,
नेपाललाई आज चाहिँ नि समृद्धि बनाउने साँच्चै सोच्ने हो भने यही एउटा खोलाले यही सुनकोशी मात्रै नदीलाई ठाउँ ठाउँ हामीले यसलाई सदुपयोग गर्दै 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 ल्याउने हो भने तपाईँको चाहिँ नि नेपाल समृद्धि हुनुबाट कसैले रोक्दैन। एउटा नदीले बन्न सक्छ क्या नेपालको भविष्य चाहिँ क्या।
हो,
तर भयो के भन्दाखेरि चाहिँ अब नेपालको यस्तो सरकार आएन जुन सरकारले गर्दाखेरि चाहिँ अब यो देश बनोस् है।
हो,
मैले चाहिँ तपाईँको के छ त भन्दाखेरि यो दक्षिण कोरियाको बारेमा मैले अलिकति अध्ययन अनुसन्धान गर्ने, त्यहाँका जब युद्ध गरे उनीहरू ध्वस्त भए होइन, अब विकास गर्नुपर्ने भयो भने चाहिँ त्यहाँ एउटा सरकार बन्यो। सरकार बनिसकेपछि त्यो सरकारलाई चाहिँ सबै जनताले स्वैच्छिक दान गरेर श्रमदान गरेको थियो अरे क्या, पैसा पनि दिएको थियो अरे, सहयोग पनि गरेको थियो अरे क्या, श्रमदान पनि।
हो, हो,
त्यो श्रमदान चाहिँ तपाईँको दक्षिण कोरिया अहिले धेरै नेपालीहरू चाहिँ गएर त्यहाँ श्रम गर्नुहुन्छ, उहाँहरूले पनि बुझ्नु होला, कमेन्ट पनि गर्नुहुन्छ होला।
हो,
10 वर्ष चलाएको थियो अरे क्या त्यो श्रमदान चाहिँ।
हो,
अनि त्योबाट चाहिँ एक स्टेप उहाँहरूमाथि अब स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता नर्मल आधारभूत रोजगारका कुराहरूलाई उहाँहरूले जित्नु सफल भएको थियो अरे भने चाहिँ। अब हाम्रो देशमा के छ भन्दाखेरि सबभन्दा ठुलो कुरो त यो डाँडा पाखामा चाहिँ हिजो मात्रै अब हाम्रो चाहिँ नि विशेष हाम्रो सुनकोशी अनलाइन मिडियाका हाम्रो रजिन सरको बुवासँग मेरो धेरै कुराहरू भयो। यो डाँडा काँडाहरू सबै रितिसक्यो अहिले हेर्नुहोस् भने। पहिला कुनै जमानामा घनाघोर जङ्गलहरू थियो, सबै सिद्धियो जङ्गलहरू भन्ने, अब हुनु पनि हो, सबै काट्दै लग्यो।
हो
अहिले मृग कुद्दाखेरि ऊ त्यहाँ मृग रहेछ भन्ने भइसक्यो हो किन भन्नुहोस् त।
हो, ठुला ठुला रुखहरू सबै सकियो,
अहिले यता पारिपट्टि हेर्नु ठुला ठुला रुखहरू सबै सिद्धिसकेछ होइन, नयाँ रुख रोप्ने चलन छैन।
चलन छैन।
भनेपछि के रह्यो त भन्दाखेरि सम्पदाहरूको दोहन मात्रै भयो, सदुपयोग भएन।
हो,
यो नदी बगेर गयो, यत्रो खोला नदी बगेर गयो, यहाँ केही पनि भएन। यहाँ न त यहाँ विकास गर्न सक्यो न केही भयो, केही भएन नि त।
हो
त्यस कारणले गर्दाखेरि के देख्छु मैले यहाँनिर अहिलेको अवस्थालाई हेर्दाखेरि भने अब यसरी हुँदैन। देशलाई एकचोटि समृद्धि र विकास गर्नका लागि अब हामीले एउटा विश्वासिलो पात्र भएको एउटा सरकार चाहिँ निर्माण गर्नैपर्छ। अब 84मा चाहिँ त्यो 84 कस्तो खालको भने अहिले मैले सबै ठाउँबाट म धेरै ठाउँहरूमा घुमिहिँडेँ।
हो,
अब जनताहरूलाई 1% पनि विश्वास रहेन रहेछ कि अब शेरबहादुर देउवाले, प्रचण्ड, केपी ओलीले यो देश बनाउँछ र यी पार्टीहरूबाट देश बन्छ भनेर सपना देख्ने चाहिँ अब दिवा सपना देखेर।
बाटो त देखिहाल्यो, लिम्चुङबुङ आउने बाटोहरू त होइन सर?
अनि यस्तो बाटो छ तपाईँको चाहिँ होइन। अब त्यस कारणले गर्दाखेरि के देख्यो भन्दाखेरि एउटा जाति संस्थाले विकास गरिदिने गर्ने, जस्तो अहिले तपाईँको यो सिन्धुलीको बाटोहरू अरू देशहरूले त बनाउँदो रहेछ त, उनीहरूले सक्दो रहेछ।
हो हो
हाम्रो त के गर्ने, यसो बजेट ल्यायो, खायो, फेरि नेता कार्यकर्ता पाल्यो, तपाईँको चाहिँ नि जवान युवाहरू जति सबै सहर पसिसके, वृद्ध वृद्धहरू घरमा चाहिँ तपाईँको रुँगेर बसिराखेका छन् होइन। भनेपछि दिनानुदिन हेऱ्यो भने यहाँ हेर्नुहोस्, एउटा बोटमा 100 केजी काँक्रा फल्यो भनेर मलाई सुनाउनु भयो, तर त्यो काँक्रालाई लगेर बेच्ने कहाँनिर है, बाटो खोइ केमा लगेर बेच्ने होइन।
हो बजार खोइ, बाटो खोइ पहिलो। हो
कमसेकम लु 30 रुपियाँ 40 रुपियाँ किलो दिएको भए पनि कति त्यसले कमाउनु सक्थ्यो। एक बोटले 100 तपाईँको चाहिँ नि केजी भनेपछि तपाईँको चाहिँ नि 40-50 केजी एउटा बोट हाल्यो भने त लाइफ त सेटल हुने रहेछ नि त।
हो हो
अब यो ठाउँ यस्तो ठाउँ छ, यस्तो ठाउँतिर न शिक्षाको राम्रो व्यवस्था छ न स्वास्थ्यका। अहिले मैले खोटाङ र उदयपुर अनि तपाईँको यता भोजपुरको देखेँ होइन, यहाँ अहिले एकदम राम्रो तपाईँको चाहिँ नि शिक्षाको स्वास्थ्यको होइन हब बनाइदियो भने मान्छे त आधी त निको भइने रहेछ।
हो हो
काठमाडौँको धुलो र धुवा खाँदा तपाईँको त्यहाँको खाएको खाना पेट दुखिरहेको मान्छे जब तपाईँको यता प्रवेश गर्यो होइन, आनन्दको हावा खाइयो, दुनियाँ भयो, पेट पनि गडबड हरायो, आनन्द भनेपछि प्राकृतिकले नै यहाँ त उपचार, प्राकृतिक थेरापी पनि हुने रहेछ नि त यहाँनिर त, यो नेचरले प्रकृतिले दिएको कुरा।
हो
त्यस कारणले गर्दाखेरि यस्ता ठाउँहरूलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्थ्यो। जस्तो सिक्किम दार्जिलिङतिर हेर्छु म होइन, पहाडै हो नि त, कति राम्रो विकास भएको छ त्यहाँ।
हो।
तर हाम्रो चाहिँ किन भएन भन्दाखेरि सबै सहर केन्द्रित, तराई केन्द्रित भयो। अब यसलाई हामीले बन्द गर्नको लागि के गर्नुपर्छ, राज्यले नै यो जस्तो प्रदेश एक नम्बर प्रदेश खास त्यो विराटनगरमा राखिरहनु जरुरी नै थिएन। हेर्नुहोस् यता खोटाङतिर तपाईँको चाहिँ नि खोटाङको भूगोल छ, यता खोटाङतिर होइन भोजपुरतिर राखिदिएको भएदेखि भइहाल्थ्यो नि।
अहिले हामी खोटाङकै भूगोलमा छौँ। हो
प्रदेशको सरकार त्यहाँ बन्थ्यो, सबै आउँथ्यो, हब हुन्थ्यो, विकास हुन्थ्यो। गाउँ पहाडहरू चाहिँ छोडेर हिँडेका मान्छेहरू त्यहाँ स्वास्थ्य शिक्षाका कुराहरू विकास हुन्थ्यो। त्यो अलरेडी विराटनगरमा भइरहेको ठाउँमा किन गरिरहनु पर्थ्यो, पर्दै पर्दैन थियो नि त। त्यस्ता कुराहरू चाहिँ गर्नुपर्ने ठाउँमा केही तपाईँको चाहिँ नि पार्टीका तपाईँको चाहिँ नि नेताहरूले आफ्नो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि देशलाई तपाईँको चाहिँ नि के गरायो भन्दाखेरि केन्द्रीकृत तपाईँको चाहिँ नि केन्द्र मात्रै हेरेर विकास गर्ने कामहरू गर्यो। अनि आज हाम्रो सारा युवाहरू जस्तो अहिले म यो हेर्छु, यो खोटाङ जिल्लाकै मात्रै उदयपुर र खोटाङ, अब यता भोजपुर होइन, तपाईँको सोलु अनि सङ्खुवासभा लगायतबाट यसरी एउटा हब बनाएर टक्क ठुलो राजधानी नै यहाँ प्रदेशकै राजधानी राखिदिँदा नि हुन्थ्यो क्या यहाँनिर।
हो
यहाँ राखेर तपाईँको चाहिँ भयङ्कर विकास गरिदियो भने यो चारतिरबाट बाटो बनाइदियो, जताबाट नि जे जे उत्पादन हुन्छ सबै बजारसम्म पुग्थ्यो, यहीँ बिक्री हुन्थ्यो। उहाँ तल तराई क्षेत्र, उता काठमाडौँ जहाँसम्म जाने थियो त्यहाँ पनि जान्थ्यो, देश समृद्धि हुन सक्थ्यो। तर के भयो त भन्दाखेरि चाहिँ नेपालको विकास गरे कस्तो छ, बाटो खन्छ, बाटो खनेर त्यो ढुङ्गा निकालेर सबै खोलामा अथवा त्यही के अरे रुखपात सबै नाश पनि भएको छ। यहाँ अधिकांश यो बाटोहरू बनेको यहाँ अहिले हामीले देख्न सक्छौँ होइन।
हो।
के गरेको रहेछ भन्दाखेरि त्यही ढुङ्गा निकाल्छ अनि लडाइँ पठाउँछ, लडाइँ पठाएपछि तल भएको मलिलो माटो सबै त्यो तपाईँको चाहिँ नि वर्षौँ वर्षदेखि त्यो बोट बिरुवालाई मलिलो माटोहरू सबै तपाईँको पुरिने भयो, अनि पहिरो चल्ने भयो, धस्किने भयो, अनि त्यहाँबाट यता खोलातिर बग्छ, अनि त्यहाँबाट खोला थुनिन्छ, खोलालाई तपाईँको चाहिँ नि त्यसले क्षति पुर्याउने काम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि नेपालको विकास गर्ने एउटै मात्र मोडल के छ भन्दा अब जनस्तरबाट जनतालाई आह्वान गर्नु पर्यो, लु यहाँ तपाईँको सुनकोसीमा हाइड्रो पावर निकाल्ने भयो, सरकारले लु 1 रुपियाँ 2 रुपियाँ युनिटै मात्र किनिदियोस् न, ग्यारेन्टी गरेर 1 रुपियाँ युनिट किनिदियोस्, जनता हो तपाईँहरू सबैलाई हारगुहार गर्छु, पैसा लगाउँ, विकास गरौँ, आफ्नो देशमा बिजुली बालौँ, सस्तो बालौँ, सबैतिर समृद्धि गरौँ भन्ने थाल्यो भने अहिले तपाईँको चाहिँ नि यहाँ जनताले लाखौँ लाख करोडौँ पैसा निकाल्न सक्छ। तर के भइदियो भन्दाखेरि स्लो पोइजन खुवाएको जस्तो तरिकाले सत्ता राज्य नै सबै तपाईँको चाहिँ नि जियोलोजिकल तपाईँको चाहिँ नि पोलिटिक्सको घेराबन्दीमा होइन, अनि त्यो लम्पसारवादको तपाईँको चाहिँ नि पराकाष्ठ होइन, आफ्नो तपाईँको चाहिँ नि परनिर्भरताबाट आफू चाहिँ नि आत्मनिर्भरतिरको नेतृत्व गर्ने पङ्क्तिहरू कहिले नजाने होइन, अनि अरूसँग चाहिँ नि खालि शक्ति केन्द्र धाउने, शक्तिले नै गरिदिएला भन्ने, आफ्नो स्वार्थ आफ्नो गोजी भर्यो, पकेट भर्यो, आफ्नो पार्टीलाई चुनावी खर्च भयो, बास भयो।
हो।
हजुर
जस्तै नि हामी यो बाटोमा 3-4 चोटि लड्यौँ बाइकमा होइन समीर सर, कस्ता खालका इन्जिनियरले यो सर्वे गरेको र कस्ता खालका नेताले नेताहरूले चाहिँ यो बाटो बनाएको जस्तो लाग्छ तपाईँलाई?
हो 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 यो सबै नि मौखिक बनाउँछन् क्या। इन्जिनियरले एउटा सर्वे गर्छ कि मिली नेताहरूले के भन्छ थाहा छ, होइन यसो गरौँ उसो गरौँ भन्दै हुन्थ्यो त तपाईँको बुवाले पनि होइन।
मिली मिली।
एउटा चिज हुन्छ, नाप हुन्छ, एउटा चिज गरेर पठाउँछ होइन। अनि यहाँका ठुटे नेताहरूले यता यता घुमाउन, यसो घुमाउन, उसो घुमाउँ भन्छ है। बाटो जहीँ तहीँ लडेको छ, टर्निङ पुग्दैन त्यस्तै छ होइन, बाटो भत्किएको छ, न ड्रेन छ, अनि बाइकलाई टर्निङ नपुग्ने भने चाहिँ अब कस्तो होला।
बाइकलाई टर्निङै पुग्दैन।
त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दाखेरि चाहिँ एक खालको तरिकाले विकास चाहिँ गरे हो। गाउँ गाउँमा हिजोको समयमा परिकल्पना गर्ने भने यहाँनिर थिएन, बत्ती पनि आइपुग्यो जे जस्तो पनि।
लोड सेडिङै भए पनि बत्ती पनि आइपुग्यो, बाटो पनि आयो।
अब यहाँ म अधिकांश हेरेको यहाँ लोड सेडिङ भइराख्दो रहेछ।
हो
लोड सेडिङै भन्दा भइगयो नि। अब दिनमा तपाईँको चाहिँ नि 4-5 घन्टा 6-7 घन्टा लाइन जाँदो रहेछ।
हो नि, बत्ती गइहाल्छ।
अब त्यो लाइन कहाँ बिग्रिन्छ, के गर्छ, कसो गर्छ, कहाँबाट पुगेन, त्यो कुराहरूको ख्याल गर्नु पऱ्यो। त्यो केही ख्यालै नगर्ने होइन।
हो।
त्यो कुराहरूले गर्दाखेरि त्यो विकास समृद्धि खासै मैले यो अहिलेको सत्ताहरूले पक्षहरूले गर्न सक्नेवाला छैन। र अर्को कुरो त म तपाईँलाई के भन्न चाहन्छु भने भिजनवाला नेतृत्व हुनुपर्छ, त्यसलाई तपाईँको चाहिँ काम गर्ने टिम हुनु पर्यो, त्यस्तै खालको टिम हुनु पर्यो। र त्यो टिम मात्रै भएर भने त्यसलाई परिचालन गर्ने जनशक्ति पनि हुनु पर्यो नि त।
हो।
भिजन, मिसन र जनशक्ति भएको नेताले पो देश बनाउँछ त। अब त्यो भिजन पनि छैन, खालि कसरी चाहिँ तपाईँको तिकडमबाजी गरेर चाहिँ पार्टीको नेतृत्व हुत्याउने, अनि तपाईँको चाहिँ नि कता कता आफ्नो पक्षलाई मन्त्रालय बाँड्ने, पैसा बाँड्ने, पैसा कमाउने, बास यति नेपालमा भएको यति हो। सबैजना आम दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो देशमा भएको यति नै हो। जनता उल्लु बनाउने, जनतालाई चाहिँ हा हा who who गरिदिने, अनि तपाईँको चाहिँ नि भोट लिने, अनि तिकडमबाजी गर्नमा माहिर नेताहरू होइन, आफूले त्यो तरिकाको विकास केही नगर्ने, अनि जनतासँग मिलेर खालि जनतालाई उल्लु बनाए, जनतासँग तपाईँ जनतालाई उल्लु बनाउने, अनि पार्टीको कार्यकर्ता भरण पोषण गर्यो, भएन भने एउटा पार्टी दुईवटा पार्टी होइन 10वटै पार्टी मिल्नलाई नि तयारी छ नहुने कुरामा होइन। त्यसो गर्दै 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 देश बर्बाद पारिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि अबको आउने दिनमा चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले अब हाम्रो एकता नगरी भएको छैन। किनभने पार्टीका सबै पुनर् तपाईँको संरचनाहरू नै सबै भ्रष्ट भयो। हेर्नुहोस्, यति भ्रष्ट, अब कुनै नेता भ्रष्टाचारीबाट तपाईँको उन्मुक्ति, अख्तियार प्रमुखै तपाईँको चाहिँ नि तपाईँको भ्रष्टाचारी हुन्छ, जसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने।
जस्तै
महालेखाको तपाईँको लेखा परिषदको मान्छे जसले चाहिँ रोक्नुपर्ने त्यो नै भ्रष्टाचारी छ हेर्नुहोस् है। अनि सर्वोच्च अदालतका न्यायाधीश आफै भ्रष्टाचारी। अब यो सबै के भयो भन्दाखेरि दलतन्त्र आयो। दलले चाहिँ एक खालको तरिकाले के गर्यो भन्दाखेरि चाहिँ उनीहरू सबै मिलीभगत खाने होइन, नमिल्दाखेरि यहाँ उ गर्ने, भाग नपुग्दाखेरि भाग पुग्यो भने सबै कुरा गर्ने। त्यो कारणले गर्दाखेरि अब चाहिँ म एउटा फिल्डमै आएर पनि मैले देखाएर आएको छु। हेर्नुहोस्, तपाईँ हामीले सबैले बुझ्न आवश्यक छ। तपाईँहरूको फ्रस्ट्रेट मैले बुझेको छु, देखाएको छु, सबै ठाउँमा म धेरै ठाउँमा पुगेँ पनि होइन, अझ पुग्ने क्रममा पनि छु। जनतालाई कसैलाई आश छैन।
हो।
तपाईँको जनवर्गीय सङ्गठनका कुनै पनि काङ्ग्रेस, एमाले, माओवादीका होइन, राप्रपा जस्ता पार्टीहरूका जनवर्गीय सङ्गठनहरूलाई कसैलाई पनि नेतृत्वप्रति विश्वास छैन। तर गतिलो नेतृत्व आएन फेरि होइन, के गर्ने भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि अब देश विकास गर्नको लागि कमसेकम पनि एक हिसाबले अब नयाँ नेतृत्व चयन हुनुपर्छ। यी पुराना तपाईँको चाहिँ नि अब फल नदिने रुखलाई राखेर सधैँभरि काम दिँदैन। यसलाई अब हामीले पुनर्गठन गरेर नयाँ तपाईँको चाहिँ नि सिराबाट नयाँ तरिकाले हामीले हेर्न आवश्यक छ।
जस्तो यो लुम्जुङको तपाईँ वडा नम्बर 5 मा बस्नुभयो होइन, मेयर हर्क साम्पाङज्यूको क्रेज माहौल चाहिँ कस्तो रहेछ सर?
अनि एकदम उहाँहरूको माहौल यस्तो थियो होइन, मैले सबै भने अब उपाय छैन। हेर्नुहोस्, हर्क साम्पाङ जस्ता व्यक्तिहरूको नेतृत्वभन्दा फाल्टो विकल्पै छैन। तर उहाँहरूलाई अब के गर्नु पर्यो भन्दाखेरि एउटा राम्रो टिम बनेर चाहिँ सबै जनताले विश्वास गरेको छ होइन। विश्वास व्यक्तिबाट सिर्जना हुन्छ, काम टिमबाट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हिजोको समयमा जनताहरूले यो पार्टीहरूलाई विश्वास गरेकै हो, तर काम गर्ने टिम नभएपछि के गर्ने? त्यस कारणले गर्दाखेरि अब एक हिसाबले हामी सबैजना जुट्न आवश्यक छ। अब पार्टीका यी पक्का तपाईँको चाहिँ नि नुन तेल खानेहरू नै अब पक्का होइन, घर गर्जै टार्ने नै तपाईँको चाहिँ राजनीति गर्नेहरूले त अब नगर्ला, तर जनताको स्तरबाट हामी तयारी छौँ। तपाईँहरू सबैजना जुट्नुहोस्, तपाईँहरू हामी सबै जुट्नुपर्छ भन्ने खालकै माहौल छ। अनि यी बाटाघाटाहरू देखेर उहाँहरूका तपाईँको चाहिँ आक्रोश अत्यन्तै है तपाईँको दुःखदायी छ है।
हो
त्यो आक्रोशले गर्दाखेरि आज युवा पिँढीहरू तपाईँको चाहिँ नि घरमा बस्न चाहँदैन। अब तपाईँको जाने माहौल हेऱ्यो भने जाने बेलामा बाटो त्यस्तो खराब छ होइन, के गर्ने?
हो।
त्यस्तो माहौल भइसकेपछि अब के गर्ने भन्दाखेरि एक हिसाबले देश बनाउनुको लागि भनेर युवा पङ्क्तिहरूबाट अब सबै विदेशमा हुनुहुन्छ धेरै जस्तो, अब चाहिँ एकचोटि परिवर्तनको लागि पनि हामीले बरु दसैँ चाडबाडमा, तिहारमा अथवा काहीँ तपाईँको नयाँ सालमा केही नआइकन नि चुनावको बेलामा चाहिँ एकचोटि युवा पिँढीहरू चाहिँ आउनु पर्यो देश बनाउनको लागि। र यो पुराना तपाईँको चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी, यो जो जति पुराना पार्टीहरू छन् यिनीहरूलाई तपाईँको अब हामीले यहाँबाट बिल्कुल पनि हामीले तपाईँको चाहिँ नि अब बिदाई गर्ने बेला आएको छ। त्यसरी जुट्नको लागि पनि म आह्वान पनि गर्न चाहन्छु र देश समृद्धि बनाउनको लागि हामी जनताले जनस्तरबाटै अब प्रकृति, प्रविधि र संस्कृतिलाई एकसाथ लिएर होइन विकासलाई हामी आत्मसात गरेर जानुपर्छ। त्यसको लागि तपाईँहरू सबैजना जुट्नु हुनको लागि पनि मेरो विशेष आह्वान छ।
हस्, धन्यवाद, thank you.
हस्, thank you so much.